Welcome to Nepali Audio Book Central. हामी डाक्टर कहाँ जाँदा नि एक्सरे मसिनले ठ्याक्कै हड्डी भाँचिएको देखाउँछ नि, होइन र?
त्यहाँ सेतो धर्का एकदम प्रष्ट देखिन्छ।
हो, डाक्टरले सिधै भन्छन्, ल हेर्नुहोस्, यहाँ भाँचिएको छ भनेर। सबै कुरा एकदमै स्पष्ट र साइन्टिफिक हुन्छ। तर जब हामी सेयर बजार र लगानीको दुनियाँमा प्रवेश गर्छौँ नि, त्यो एक्सरे मसिन पुरै बिग्रेको जस्तो लाग्छ मलाई त।
एकदम सही भन्नुभयो। त्यहाँ केही पनि प्रष्ट देखिँदैन।
सबै कुरा धमिलो र एउटा अनुमानमा आधारित जस्तो लाग्छ क्या। अनि आज हामी त्यही बिग्रिएको मसिनबाट पनि वल स्ट्रिटका ठूला प्रोफेसनलहरूलाई कसरी हराउने भनेर यो डिप डाइभमा खोज्दैछौँ।
सेयर बजारलाई बुझ्न खोज्दा नि धेरै मानिसहरू अल्मलिने मुख्य कारण नै यही अस्पष्टता हो। हामी सधैँ सर्टेनिटी खोज्छौँ, तर बजार सधैँ अनसर्टेनिटीले भरिएको हुन्छ।
कुरा सही हो।
आजको हाम्रो यो डिप डाइभ जोएल ग्रीनब्ल्याटको अत्यन्तै चर्चित पुस्तक The Little Book That Beats the Marketको पहिलो भागमा केन्द्रित छ। यो पुस्तकले त्यही धुमिलोपनको बीचमा एउटा स्पष्ट बाटो देखाउँछ,
जसले सामान्य लगानीकर्तालाई पनि बजारका ठूला खेलाडीहरूभन्दा अगाडि पुर्याउन सक्छ। ल, अब इन्ट्रोडक्सनबाट सुरु गरौँ।
हस्।
यो पुस्तकको ब्याकग्राउन्ड नै एकदमै रोचक छ क्या। जोएल ग्रीनब्ल्याट आफैमा एउटा अत्यन्त सफल फन्ड म्यानेजर हुन् नि, तर उनले यो किताब ठूला विश्वविद्यालयका विद्यार्थी वा विश्लेषकहरूका लागि लेखेका होइनन्।
हो नि, खासमा उनले यो किताब आफ्ना बच्चाहरूलाई पैसा कसरी कमाउने र त्यसलाई कसरी बढाउने भनेर सिकाउन लेखेका हुन्।
मतलब बच्चाहरूको लागि लेखिएको।
त्यही भएर नै यसमा प्रयोग गरिएका उदाहरणहरू एकदमै सरल र व्यवहारिक छन्। हेर्नुहोस्, बजारका ठूला प्रोफेसनल्सहरूसँग स्रोत त धेरै हुन्छ, तर उनीहरू आफ्नै नियममा बाँधिएका हुन्छन्।
उनीहरूलाई सधैँ छोटो समयको नतिजा देखाउनु पर्ने दबाब हुन्छ नि त।
ठ्याक्कै। तर एक सामान्य लगानीकर्तासँग स्वतन्त्रता हुन्छ। आफैले एउटा सरल बाटो समात्नुपर्छ भन्ने सन्देश यसले दिन्छ।
तर यहाँनिर मलाई अलिकति अचम्म लाग्ने कुरा के छ भने नि, आजको समयमा बजारमा यति धेरै शक्तिशाली कम्प्युटरहरू छन्, पीएचडी गरेका ठूला विश्लेषकहरू छन्। यस्तो अवस्थामा एउटा सामान्य म्याजिक फर्मुलाले साँच्चै नै ती विशेषज्ञहरूलाई पछि पार्न सक्छ र? यो सुन्दा अलि पत्याउनै गाह्रो हुने कुरा जस्तो लाग्छ क्या मलाई।
सुन्दा पत्यार नलाग्नु एकदम स्वाभाविक हो। तर यो म्याजिक फर्मुलाले कसरी काम गर्छ भन्ने कुराको पछाडिको वाइ बुझ्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
किनभने कारण बुझिएन भने त मान्छे आत्तिन्छन् होला नि।
एकदम। बजार अलिकति ओह्रालो लाग्ने बित्तिकै मानिसहरू आत्तिन्छन् र रणनीति छोड्छन्। त्यसैले फर्मुला जान्नुभन्दा पहिले व्यवसायको मूल्य कसरी तय हुन्छ भनेर बुझ्न जरुरी छ।
ल, त्यसो भए च्याप्टर 1 तर्फ लागौँ। व्यवसायको मूल्य बुझ्नको लागि हामी बच्चाहरूकै दुनियाँबाट एउटा उदाहरण लिन्छौँ। जेसन नाम गरेको एउटा 11 वर्षको स्कुली बालकको कथा छ यहाँ। बेच्छ।
भनेपछि त एउटै प्याकेटबाट उसले भारी नाफा कमाइरहेको छ नि।
यो एकदमै आधारभूत व्यापार हो, सस्तोमा किन्ने र महँगोमा बेच्ने। तर अब मानौ जेसनले आफ्नो यो चुइङ्गम व्यापारको आधा हिस्सा कसैलाई बेच्न खोजिरहेको छ। अब त्यसको मूल्य कति तोक्ने त? लगानीको पहिलो कदम भनेकै कुनै पनि व्यवसायले भविष्यमा कति नाफा कमाउन सक्छ भनेर अनुमान लगाउनु र त्यसैको आधारमा आज मूल्य तोक्नु हो।
तर यहाँ मेरो एउटा प्रश्न छ। यदि जेसनको चुइङ्गम व्यापारको वास्तविक मूल्य भविष्यको नाफा समेत जोडेर 1000 रुपियाँ छ भने कसैले त्यसलाई 500मा किन बेच्छ त?
खै, सामान्य जीवनमा त त्यस्तो हुँदैन।
हो नि, यदि राम्रो नाफा दिइरहेको छ भने त आधा मूल्यमा कसैले पनि बेच्दैन नि, होइन र? बाहिर हुँदैन, तर सेयर बजारको सबैभन्दा ठूलो रहस्य नै यही हो। बजारमा साँच्ची नै आधा मूल्यमा व्यवसायहरू बिक्री भइरहेका हुन्छन्।
साँच्ची? कसरी सम्भव छ त्यो?
मानिसहरू विभिन्न कारणले आत्तिन्छन् क्या। कहिलेकाहीँ कुनै सानो नराम्रो समाचार आउँछ, कहिले अर्थतन्त्र नै सङ्कटमा छ जस्तो हल्ला चल्छ। त्यस्तो बेला मानिसहरू राम्रो व्यवसाय पनि एकदमै सस्तोमा बेचेर भाग्न खोज्छन्।
ए, भनेपछि बजारले सधैँ सही मूल्य तोक्दैन।
ठ्याक्कै। यही कुरा बुझ्नु नै सस्तोमा राम्रो व्यवसाय किन्ने पहिलो शर्त हो।
कुरा एकदम सही हो। ल, अब च्याप्टर 2मा प्रवेश गरौँ। पैसा कमाउनु त एउटा कुरा हो, तर त्यसलाई जोगाउनु र सही ठाउँमा लगानी गर्नु अर्कै ठूलो कुरा हो।
एकदम।
साह्रो छँदा नि मैले एउटा विशाल हावा भरिएको बेलुन किनेर मेरो सबै पैसा खेर फालेको थिएँ क्या। त्यो बेलुन एकछिन उड्यो अनि कतै हराएर गयो।
पैसा पनि त्यही बेलुनसँगै उड्यो।
हो नि। पैसा खर्च गर्ने एकदमै सजिलो छ क्या, तर बचाएर लगानी गर्न अनुशासन चाहिन्छ।
भनेको रिस्क फ्री रेट हो।
यो रिस्क फ्री रेट भनेको ठ्याक्कै के हो, अलिक प्रश्न पारिदिनुहोस् न।
उदाहरणको लागि 10 वर्षे अमेरिकी सरकारी बन्डलाई लिन सकिन्छ। मानौ यसले बिना कुनै जोखिम वार्षिक 6% प्रतिफल दिन्छ।
भनेपछि सरकारले दिने भएकोले यसमा पैसा डुब्ने डर लगभग शून्य हुन्छ।
एकदम।
शून्य?
यसको मतलब त जोखिम रहित 6% प्रतिफल त हामीले बिना कुनै मेहनत पाइरहेका छौँ नि। अब यदि मैले जेसनको चुइङ्गम व्यापारमा लगानी गर्ने हो भने त जहाँ घाटा हुने जोखिम छ, मैले त्यो 6% भन्दा निकै धेरै रिटर्न पाउनुपर्छ नि, होइन त? नत्र त म चुपचाप सरकारी बन्ड किनेर आनन्दले सुत्छु नि, किन व्यापारको टाउको दुखाइलिने?
ठ्याक्कै त्यही हो आधारभूत तर्क। हामीले लिने अतिरिक्त जोखिमको लागि हामीलाई अतिरिक्त नाफा चाहिन्छ नै। ल, अब च्याप्टर 3 तर्फ अगाडि बढौँ। अब यो नाफा कसरी हिसाब गर्ने भनेर हेरौँ है त। मानौ जेसन अब ठूलो भयो र उसको पसलहरूको एउटा ठूलो चेन नै छ।
एउटा विशाल व्यवसाय बनिसकेको छ।
ल, यो हिसाबलाई अलि विस्तारमा हेरौँ, किनकि यहाँ धेरै मान्छे अल्मलिन्छन्। मानौ जेसनको व्यवसायले गत वर्ष कुल 1 करोडको व्यापार गर्यो।
सुन्दा त 1 करोड एकदमै ठूलो रकम हो, तर यो सबै पैसा गोजीमा त जाँदैन नि।
पक्कै जाँदैन। त्यो 1 करोड त पसलमा आएको कुल रेभेन्यू मात्र हो। अब खर्च घटाउनुपर्छ। मानौ चुइगम किन्दा मात्रै 60 लाख खर्च भयो।
अनि त्यसपछि पसलको भाडा, कर्मचारीको तलब, बिजुली बत्ती गर्दा अर्को 20 लाख पनि गयो होला।
हो, भनेपछि 1 करोडको व्यापारमा 60 लाख लागत र 20 लाख अन्य खर्च गर्दा जम्मा 20 लाख मात्र बाँकी रह्यो।
अझै एउटा ठूलो खर्च बाँकी नै छ नि।
ए हो, ट्याक्स।
सरकारलाई तिर्ने कर। मानौ कर्पोरेट ट्याक्सको दर 40% छ। 20 लाखको 40% भनेको 8 लाख हुन्छ।
त्यो 8 लाख कर तिरेपछि बल्ल जेसनको हातमा 12 लाख खुद नाफा बच्छ।
हो, 12 लाख शुद्ध नाफा। अब यो व्यवसायलाई सेयरमा बाँडेर हेरौँ। मानौ जेसनले यो व्यवसायलाई 10 लाख सेयरमा विभाजन गरेको छ।
यदि 12 लाख नाफालाई 10 लाख सेयरले भाग गर्ने हो भने एउटा सेयरको भागमा 1.2 रुपैयाँ नाफा पर्न आउँछ।
अनि जेसनले एउटा सेयर 12 रुपियाँमा बेच्न खोजिरहेको छ। यहाँनिर हामीले एउटा अत्यन्त महत्त्वपूर्ण कन्सेप्ट बुझ्नुपर्छ, जसलाई अर्निङ्स यिल्ड भनिन्छ। यदि हामीले 12 रुपियाँ तिरेर सेयर किन्यौँ भने त्यसले वर्षमा 1.2 रुपियाँ नाफा दिइरहेको छ।
12 रुपियाँको लगानीमा 1.2 रुपियाँ नाफा हुनु भनेको त 10%को अर्निङ्स यिल्ड हो नि।
एकदम। यो 10% त अघि हामीले कुरा गरेको सरकारी बन्डको 6% भन्दा निकै राम्रो हो।
जोखिम लिए बापत 4% बढी नाफा पाइँदैछ। यो त एकदम राम्रो डिल जस्तो देखिन्छ। तर यहाँ एउटा गम्भीर समस्या छ क्या।
तर के त?
यो 12 लाख त जेसनले गत वर्ष कमाएको नाफा पो हो त। भविष्यमा पनि मान्छेले त्यति नै चुइगम खान्छन् भन्ने के ग्यारेन्टी छ र?
हो नि, नयाँ प्रतिस्पर्धी आउन सक्छन्, मान्छेको रुचि बदलिन सक्छ।
भविष्यको नाफा कसरी थाहा पाउने त?
लगानीको सबैभन्दा गाह्रो पाटो नै यही हो र यहीँनिर हाम्रो च्याप्टर 4 सुरु हुन्छ। भविष्यको भविष्यवाणी गर्न असम्भव छ। तर हामीले भविष्यको अनसर्टेनिटीबाट आफूलाई जोगाउने एउटा तरिका छ। बेन्जामिन ग्राहमको अत्यन्तै प्रसिद्ध अवधारणा छ नि, मिस्टर मार्केट।
ओहो, मलाई यो मिस्टर मार्केटको कथा एकदमै मनपर्छ क्या। यसलाई यसरी बुझौँ न। मानौ मिस्टर मार्केट मेरो एउटा व्यापारिक साझेदार हो र हामी मिलेर व्यवसाय चलाइरहेका छौँ। तर यो साझेदार अलि पागल छ क्या। उसको मुड छिनछिनमै परिवर्तन भइरहन्छ। कहिलेकाहीँ एकदम उत्साहित हुन्छ अनि व्यवसायको एकदम महँगो मूल्य माग्छ।
अनि कहिलेकाहीँ सानो नराम्रो खबर सुन्ने बित्तिकै पुरै निराश हुन्छ, होइन त?
हो, संसारै सकिन लाग्यो जस्तो गर्छ र आफ्नो सेयर एकदमै कौडीको भावमा बेचेर भाग्न खोज्छ।
यो साझेदार हरेक दिन आउँछ र नयाँ मूल्य प्रस्ताव गर्छ। हामीसँग सधैँ विकल्प हुन्छ, किन्ने, बेच्ने वा चुपचाप बस्ने।
तर मिस्टर मार्केटको मुड जतिसुकै परिवर्तन भए पनि व्यवसायको वास्तविक मूल्य त रातारात परिवर्तन हुँदैन नि।
ठ्याक्कै, बजारको मूल्य भावनाले तलमाथि भइरहन्छ। यसैलाई मार्जिन अफ सेफ्टी भनिन्छ।
भनेपछि हामीले ऊ एकदमै निराश भएको बेला पर्खिनुपर्छ, होइन त? जब ऊ रुँदै आएर 1000को व्यवसाय 500मा बेच्छु भन्छ, तब किन्ने।
हो, भविष्यको नाफा अनुमान गर्न गाह्रो हुने भएकोले नै सस्तो मूल्यमा किन्नुपर्छ। जब मिस्टर मार्केट निराश भएर सस्तोमा बेच्छ, त्यति बेला हाम्रो अर्निङ्स यिल्ड उच्च हुन्छ।
व्यवसाय आधा मूल्यमा किन्यौं भने त भविष्यमा नाफा अलिकति घटे पनि लगानी सुरक्षित रहन्छ।
एकदम सही।
ल, अब च्याप्टर 5मा जाउँ। सस्तोमा किन्नु त राम्रो कुरा हो, तर एउटा प्रश्न उठ्छ क्या, सस्तो भन्दैमा खत्तम व्यवसाय त किन्नु भएन नि।
पक्कै भएन।
यदि कुनै कम्पनी डुब्न लागिरहेको छ र सस्तो छ भनेर किन्दा त पुरै पैसा डुब्छ। सस्तो र राम्रो बीचको फरक कसरी थाहा पाउने त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। सस्तो मूल्य मात्र हेरेर लगानी गर्दा ठूलो खाल्डलमा पर्न सकिन्छ। राम्रो व्यवसाय चिन्नको लागि हामीलाई अर्को मापदण्ड चाहिन्छ, return on capital.
Return on capital मतलब पुँजीमाथिको प्रतिफल।
हो, यसले कुनै पनि व्यवसायले आफूसँग भएको पैसालाई कति प्रभावकारी रूपमा प्रयोग गरेर नाफा कमाइरहेको छ भन्ने देखाउँछ।
यसलाई फेरि हाम्रै तथ्याङ्कबाट हेरौँ है। मानौ जेसनलाई एउटा नयाँ पसल खोल्न 4 लाख लाग्छ अनि त्यो पसलले वर्षमा 2 लाख नाफा दिन्छ।
भनेपछि 4 लाख लगानी गरेर 2 लाख नाफा आउनु भनेको 50%को रिटर्न अन क्यापिटल हो।
यो त जादु जस्तै भयो, 50%।
यो साँच्चै नै एउटा उत्कृष्ट व्यवसाय हो। जेसनले त्यो नाफालाई फेरि अर्को पसल खोल्न प्रयोग गर्न सक्छ। यो त सम्पत्ति सृजना गर्ने मसिन नै हो।
तर अब जेसनको साथी जिम्बोलाई हेरौँ न। उसको पसलको नाम छ जस्ट ब्रोकोली। अब मान्छेले चुइगम जति ब्रोकाउली त खाँदैनन् होला।
हाहा, पक्कै खाँदैनन्।
जिम्बोलाई पनि पसल खोल्न 4 लाख नै लाग्छ, तर वर्षको अन्त्यमा उसले जम्मा 10,000 मात्र नाफा कमाउँछ।
4 लाख लगानी गरेर जम्मा 10,000 नाफा आउनु भनेको जम्मा 2.5%को रिटर्न अन क्यापिटल हो। यो एकदम कमजोर व्यवसाय हो।
जिम्बोले त्यो पसल खोल्नुभन्दा त अघिको 6% दिने बन्डमा पैसा राखेको भए बिना मेहनत धेरै कमाउँथे नि।
हो, त्यसैले हामीले जेसनको जस्तो उच्च प्रतिफल दिने व्यवसाय खोज्नुपर्छ।
तर यहाँनिर नि म एउटा कुरामा अलिकति असहमति जनाउन चाहन्छु।
भन्नुहोस् न।
यदि जेसनले एउटा पसलबाट 50% नाफा कमाइरहेको छ भने बजारका अरू मान्छेहरू त अन्धो हुँदैनन् नि। उनीहरूले पनि देख्छन् कि यहाँ धेरै नाफा छ। त्यसपछि सबैले चुइगम पसल खोल्न थाल्छन्, बजारमा प्रतिस्पर्धा बढ्छ, मूल्य घट्छ अनि जेसनको नाफा बिस्तारै घटेर सामान्य स्तरमा पुग्छ। क्यापिटलिजमले काम गर्ने तरिका नै यही होइन र?
यो एकदमै तार्किक विश्लेषण हो। पुँजीवाद वा क्यापिटलिजमको नियम नै त्यही हो। तर यदि कुनै कम्पनीले वर्षौंसम्म निरन्तर उच्च रिटर्न अन क्यापिटल दिइरहेको छ भने त्यसको अर्थ त्यो कम्पनीसँग कुनै न कुनै विशेष कम्पिटिटिभ एडभान्टेज हुनुपर्छ।
तर के? ए, प्रतिस्पर्धी फाइदा।
हो, त्यो बलियो ब्रान्ड हुन सक्छ वा कुनै विशेष प्रविधि हुन सक्छ जुन अरूले नक्कल गर्न सक्दैनन्। हामीलाई त्यस्तै विशेष फाइदा भएको व्यवसाय चाहिएको हो।
भनेपछि अब हामीसँग दुईवटा शक्तिशाली हतियार तयार भए अनि यहीँबाट च्याप्टर 6 सुरु हुन्छ। पहिलो, उच्च रिटर्न अन क्यापिटल भएको राम्रो व्यवसाय खोज्ने। दोस्रो, त्यस्तो व्यवसायलाई उच्च अर्निङ्स यिल्ड भएको बेला, अर्थात् मिस्टर मार्केट निराश भएर सस्तोमा बेचिरहेको बेला किन्ने।
हो, गुणस्तर र सस्तो मूल्यको यो मिश्रण नै म्याजिक फर्मुला हो। ग्रीनब्ल्याटले अमेरिकी सेयर बजारका सबैभन्दा ठूला 3500 कम्पनीहरूलाई लिन्छन् अनि एउटा र्याङ्किङ प्रणाली लागू गर्छन्। सुरुमा रिटर्न अन क्यापिटलको आधारमा 1देखि 3500सम्म श्रेणीबद्ध गर्छन्।
अनि त्यसपछि फेरि ती सबै कम्पनीहरूलाई अर्निङ्स यिल्ड वा सस्तोपनको आधारमा पनि र्याङ्किङ गर्छन्, होइन त?
एकदम। अनि अन्त्यमा यी दुवै श्रेणीको अङ्कलाई जोडेर हेर्छन्। जसको समग्र अङ्क सबैभन्दा राम्रो हुन्छ, त्यो किन्ने सूचीको अग्रपंक्तिमा आउँछ।
वाव, भनेपछि यसरी छनौट गरिएका कम्पनीहरू भनेका उच्च नाफा कमाउन सक्ने तर बजारले सस्तो मूल्य तोकेका कम्पनीहरू हुन्।
हो नि। विगत 17 वर्षको तथ्याङ्क हेर्दा यो फर्मुला प्रयोग गरेर लगानी गर्दा बजारको औसत प्रतिफललाई सजिलै उछिनेर वार्षिक लगभग 30%को उत्कृष्ट नतिजा आएको देखिन्छ।
30% लगातार 17 वर्षसम्म, यो त साँच्चै अविश्वसनीय तथ्याङ्क हो। यसरी त सानो लगानी पनि केही वर्षमै विशाल सम्पत्ति बन्छ नि।
एकदम बन्छ।
तर यहाँनिर मलाई साँच्चै ठूलो शङ्का लागिरहेको छ क्या, अनि यो च्याप्टर 7को मुख्य विषय पनि हो। यदि यो फर्मुला यति धेरै सफल छ भने वाल स्ट्रिटका सबै प्रोफेसनलहरूले यही मात्र किन गर्दैनन् त? उनीहरूसँग त पैसा, साधन, प्रविधि सबै छ। सबै किन रातारात करोडपति भएनन् त?
यो प्रश्नले यस पुस्तकको सबैभन्दा गहिरो सत्य उजागर गर्छ। लेखक आफैले भनेका छन् कि यो म्याजिक फर्मुलाले सधैँ काम गर्दैन।
एकैछिन, भर्खरै 30% नाफा भन्यौँ अनि अहिले फेरि सधैँ काम नगर्दैन भन्दैछौँ। यो त अलि बाझिएको जस्तो भएन र?
लामो अवधिमा हेर्दा काम गर्छ, तर समस्या के हो भने नि, कैयौँ महिना वा लगातार 2-3 वर्षसम्म पनि यसले बजारको औसतभन्दा कम रिटर्न दिन सक्छ।
ए, लगातार 2-3 वर्षसम्म घाटा?
हो। तपाईँका साथीहरूले हावा कम्पनी किनेर कमाइरहेका हुन सक्छन्, तर तपाईँको यो तार्किक फर्मुलाले घाटा दिइरहेको हुन सक्छ।
भनेपछि 2 वर्षसम्म काम गरेन भने त मानिसहरूको धैर्यता टुट्छ नि। उनीहरूलाई लाग्छ यो फर्मुला काम नलाग्ने रहेछ।
ठ्याक्कै त्यही हुन्छ। विशेष गरी ठूला प्रोफेसनल्सहरूसँग त 2-3 वर्षसम्म घाटा सहेर बस्ने सुविधै हुँदैन। उनीहरूले त हरेक 3 महिनामा ग्राहकलाई नाफा देखाउनुपर्छ।
नत्र त ग्राहकले पैसा झिक्छन् र उनीहरूको जागिर जान्छ।
हो नि। संस्थागत दबाव र जागिर जाने डरले उनीहरूलाई छोटो समयको मात्र सोच्न बाध्य बनाउँछ। उनीहरू यो रणनीतिलाई निरन्तरता दिनै सक्दैनन्।
तर हामी जस्तो सामान्य लगानीकर्ताले 3 वर्ष वा सोभन्दा लामो अवधिलाई हेऱ्यौँ भने?
मिस्टर मार्केट जतिसुकै पागल भए पनि अन्ततः उसले कम्पनीको सही मूल्य पहिचान गर्छ नै। त्यसैले यो फर्मुलाको साँचो म्याजिक गणितमा होइन, लगानीकर्ताको धैर्यतामा लुकेको छ।
यो कुराले त सबै प्रष्ट पारिदियो। यो केवल अङ्कहरूको खेल मात्र रहेनछ, यो त मानव मनोविज्ञानको परीक्षण पो रहेछ।
एकदम सही। यसले रातारात धनी हुने सपना देख्ने अधैर्य मानिसहरूलाई फिल्टर गर्छ। सबैले यही गर्न थाले भने त सस्तोपन हराउँछ नि।
हो नि। आज हामीले चर्चा गरेका कुराहरूको निचोड निकाल्दा एउटा कुरा प्रष्ट हुन्छ। यो म्याजिक फर्मुला कुनै जादु होइन। यो विशुद्ध रूपमा क्यापिटलिजमको तार्किक निचोड हो।
हो। मिस्टर मार्केट निराश भएको बेला उच्च अर्निङ्स यिल्ड मार्फत सस्तोमा किन्ने र उच्च रिटर्न अन क्यापिटल मार्फत कम्पनी गुणस्तरीय छ भन्ने पक्का गर्ने।
अनि यी दुवैलाई जोडेर लामो समयसम्म पर्खिन सक्ने धैर्यता राख्ने।
एकदम। यसमा कुनै राजनीतिक वा वैचारिक कुरा छैन, प्योरली डेटा ड्रिभन हो यो।
एउटा गहिरो प्रश्न छोडेर म यो डिप डाइभ अन्त्य गर्न चाहन्छु। यदि मिस्टर मार्केट छोटो समयमा पूर्ण रूपमा इरेसनल हुन्छ र लामो समयमा मात्र सही बाटोमा आउँछ भने, के हामीले सेयर बजारबाट कमाउने नाफा भनेको अरू मानिसहरूको इम्पेसेन्सबाट फाइदा उठाउनु मात्र हो त? के हाम्रो सफलता अरूको अनुशासनहीनताको उपज मात्र हो त? यसबारे सोच्दै गर्नुहोला।
यो साँच्ची नै सोच्न बाध्य बनाउने प्रश्न हो।
अर्को डिप डाइभमा हामी यो म्याजिक फर्मुलालाई वास्तविक जीवनमा कसरी लागू गर्ने भनेर स्टेप बाई स्टेप इन्स्ट्रक्सन्स छलफल गर्नेछौँ र एपेन्डिक्समा रहेका EBIT र एन्टरप्राइज भ्याल्यु जस्ता प्राविधिक कुराहरूलाई पनि सरल भाषामा बुझ्नेछौँ। सुन्दै गर्नुहोला।
Now we are moving to the second part. मानौ कसैको हातमा सुनको खानीसम्म पुग्ने एउटा एकदमै भरपर्दो नक्सा छ, तर खानीमा पुग्नुभन्दा ठिक 10 पाइला अगाडि जुत्तामा अलिकति हिलो लाग्यो भनेर वा बाटो अलिकति उकालो भयो भनेर त्यो यात्रा नै बिचैमा छाडिदिने हो भने कस्तो होला?
सुन्दा त निकै मूर्खतापूर्ण लाग्छ नि।
हो नि, तर संसारका अति नै पढ्ने लेखेका बाठा र अनुभवी लगानीकर्ताहरू सेयर बजारमा ठ्याक्कै यही गल्ती गरिरहेका हुन्छन् क्या। यस डिप डाइभमा हामी जोएल ग्रीनब्ल्याटको उत्कृष्ट कृति The Little Book That Beats the Market को बाँकी अंशलाई अनप्याक गर्दैछौँ।
हजुर।
अघिल्लो भागमा कोर प्रिन्सिपल्स बुझेपछि अबको हाम्रो मिसन भनेको लगानीकर्ताहरूले आफैलाई कसरी हराउँछन् भन्ने साइकोलोजिकल हर्डल्स बुझ्ने र यसको एक्ज्याक्ट स्टेप बाई स्टेप एप्लिकेसनलाई डिकोड गर्ने हो।
एकदमै। यहाँ बुझ्नुपर्ने सबैभन्दा गहिरो कुरा के हो भने नि, यो केवल कुनै म्याथमेटिकल स्ट्राटेजीको मात्र कुरा होइन। खासमा भन्नुपर्दा यो डिप डाइभको मुख्य उद्देश्य ह्युमन बिहेभियरलाई मसिनो गरी केलाउनु हो। इन्फर्मेसन ओभरलोडले गर्दा बजारमा सधैँ हो हल्ला भइरहन्छ। त्यस्तो बेलामा एउटा प्रमाणित सिस्टममाथि कसरी ट्रस्ट गर्ने भन्ने कुरालाई तथ्य र तर्कको आधारमा सिन्थसाइज गर्नु एकदम जरुरी छ, किनभने जतिसुकै अचुक फर्मुला भए पनि
मानिसको आफ्नै डर र अधीरताले गर्दा राम्रो प्रतिफल हात पार्नु अगावै धेरैले बाटो बिराउँछन्, होइन त?
ठ्याक्कै त्यही हो।
यदि कुनै सिस्टम गणितीय हिसाबले पूर्ण रूपमा सही छ भने त्यसलाई बिगार्ने एउटै मात्र तत्त्व भनेको मानिसको मनोविज्ञान हो क्या। सिस्टममाथि ट्रस्ट गर्नको लागि सबैभन्दा पहिले मानिसहरू किन र कसरी फेल हुन्छन् भन्ने कुराको जरासम्म पुग्न जरुरी छ। त्यसैले स्पष्ट रूपमा सुरु गरौँ च्याप्टर 8।
यस अध्यायमा एउटा निकै सरप्राइजिङ फ्याक्ट लुकेको छ। त्यो के भने म्याजिक फर्मुलाले सधैँ काम गर्दैन।
वेट, साँच्चै?
हो नि। यो सुन्दा जो कोहीलाई पनि झट्का लाग्न सक्छ, तर ऐतिहासिक तथ्याङ्कले के देखाउँछ भने वर्षको करिब 5 महिना यसले ओभरअल मार्केटभन्दा खराब पर्फर्म गरिरहेको हुन्छ।
ओहो।
कुरा त्यतिमा मात्र रोकिँदैन। कहिलेकाहीँ त यो मार्केट अन्डर पर्फर्मेन्स लगातार 1, 2 वा 3 वर्षसम्म पनि लम्बिन सक्छ क्या।
भनेको यो फर्मुला प्रयोग गरेर स्टक किन्दा लगातार 2 वर्षसम्म बजारको औसत प्रतिफलभन्दा कम रिटर्न आइरहेको हुन सक्छ?
हाँ, ठ्याक्कै त्यही हो।
यहाँनिर मानिसको धैर्यताको वास्तविक परीक्षा हुन्छ। यसलाई एउटा ओरिजिनल एनालोजीबाट हेरौँ है त। मानौँ कसैलाई सुनको अन्डा दिने कुखुरा दियो, तर शर्त के छ भने त्यो कुखुराले कहिलेकाहीँ 2 वर्षसम्म एउटा पनि अन्डा दिँदैन। अधिकांश मानिसले एक वर्षपछि नै धैर्य गुमाउँछन् र त्यो कुखुरालाई मासुको लागि काटेर खाइदिन्छन् क्या।
सेयर बजारमा पनि हुने यही हो।
सही कुरा।
लगातारको मार्केट अन्डर पर्फर्मेन्स देखेपछि सामान्य मानिसलाई मात्र होइन, ठूला प्रोफेसनल्सलाई पनि यो सिस्टम नै बिग्रेको छ भन्ने भान पर्न थाल्छ अनि उनीहरू बिचैमा यो फर्मुला छाडेर भाग्छन्। वाल स्ट्रिटका फन्ड म्यानेजर्सको बाध्यता पनि त्यही नै हो नि त। यदि कुनै फन्ड म्यानेजरले लगातार 2 वर्षसम्म बजारको औसतभन्दा कम प्रतिफल दियो भने त लगानीकर्ताहरूले आफ्नो पैसा धमाधम फिर्ता माग्न थाल्छन् अनि त्यो म्यानेजरको जागिर नै धरापमा पर्छ।
अँ, त्यो त हो।
त्यसैले उनीहरू यो फर्मुलामा टिकिरहन सक्दैनन्। र म्याजिक फर्मुलाको सबैभन्दा ठूलो सुन्दरता नै यही कमजोरीमा लुकेको छ क्या। यदि यसले हरेक दिन, हरेक हप्ता वा हरेक महिना काम गर्थ्यो भने त बजारका सबै ठूला खेलाडीहरूले यही फर्मुला अपनाउँथे।
अनि त्यसो हुने बित्तिकै बजारमा उपलब्ध बार्गेन्स तुरुन्तै समाप्त हुन्थ्यो र यो फर्मुला आफैमा युजलेस हुन्थ्यो।
एकदम सही।
यसको मतलब यो फर्मुलाले भविष्यमा पनि काम गरिरहने ग्यारेन्टी भनेकै यसले कहिलेकाहीँ काम गर्दैन भन्ने तथ्य हो नि त। यसले माग गर्ने पीडा र धैर्यता नै यसको सुरक्षा कवच हो। यो साइकोलोजिकल हर्डल बुझेपछि अब अगाडि बढौँ च्याप्टर 9।
हजुर।
जब 2 वर्षसम्म पोर्टफोलियो रातो देखिन्छ, तब कुन आधारमा यो फर्मुलामाथि लामो समयसम्म विश्वास गरिरहने त? त्यो विश्वासको जग के हो?
अब यसमा त्यो विश्वासको एउटै मात्र जग हो। बेसिक प्रिन्सिपल्स कहिले पनि परिवर्तन हुँदैनन्। फर्मुलाले सधैँ अबभ एभरेज कम्पनीज अर्थात् हाई रिटर्न अन क्यापिटल भएका राम्रा कम्पनीहरूलाई बिलो एभरेज प्राइसेस अर्थात् हाई अर्निङ्स यिल्डमा खोज्छ। यो प्योरली लजिकल छ क्या। सस्तोमा राम्रो सामान किन्ने नियम चाहे तरकारी बजारमा होस् वा स्टक मार्केटमा, सधैँ र जहिले पनि लागू हुन्छ नि।
यो तर्कलाई बलियो बनाउन सोर्स मटेरियलमा एउटा अचम्मको रमाइलो उखान दिएको छ, "Vomit under the tree and run."
सुन्दा कस्तो अचम्म लाग्ने।
हो नि। यो लेखक जोएल ग्रीनब्ल्याटको बाल्यकालको एउटा रमाइलो संस्मरण हो। उनी सानो छँदा एउटा प्रिन्ट सपमा काम गर्थे। त्यहाँ एउटा पुरानो मसिन थियो र त्यो मसिन बिग्रिँदा त्यहाँका कर्मचारीहरूले यही नियम फलो गर्थे क्या। तर समय बित्दै जाँदा त्यो मसिन पनि परिवर्तन भयो, प्रविधि पनि परिवर्तन भयो। अहिले त्यो पुरानो नियमको कुनै अर्थ छैन। जसरी त्यो पुरानो मसिनको नियम आज इरेलेभेन्ट भयो, मानिसहरूलाई लाग्छ सेयर बजारका नियमहरू पनि त्यसरी नै परिवर्तन हुन्छन्।
तर सेयर बजारको आधारभूत गणित कुनै पुरानो प्रिन्टिङ मसिन जस्तो होइन नि त। 2 + 2 बराबर 4 हुन्छ भन्ने कुरा जसरी हजारौं वर्षदेखि सत्य छ र भविष्यमा पनि सत्य नै रहन्छ, त्यसैगरी राम्रो व्यवसाय सस्तो मूल्यमा किन्दा कालान्तरमा फाइदा हुन्छ भन्ने ट्रुथ कहिले पुरानो हुँदैन।
एकदमै।
जब हामीलाई थाहा हुन्छ कि यो कोर लजिक एकदम सलिड छ, तब 2-3 वर्षको मार्केट अन्डर पर्फर्मेन्सले पनि हामीलाई विचलित बनाउन सक्दैन।
गणितीय सत्यता आफ्नो ठाउँमा छ, तर बजार सधैँ गणितको आधारमा मात्र चल्दैन नि त। लामो समयसम्म टिकिरहनको लागि बजारको अस्थिरता, अझ भनौँ मिस्टर मार्केटको साइकोलोजी बुझ्न अत्यावश्यक हुन्छ। बजारले कसरी काम गर्छ भन्ने कुराको भित्री पाटो खोतल्न अगाडि बढौँ च्याप्टर 10।
मिस्टर मार्केटको एउटा गजबको विशेषता छ। छोटो समयको फ्रेममा हेर्ने हो भने नि ऊ एकदमै इमोसनल, इरेसनल र अप्रत्याशित हुन्छ।
कुनै सानो खराब समाचार आउने बित्तिकै वा अर्थतन्त्रमा सानो हलचल हुने बित्तिकै उसले एकदमै राम्रो र बलियो कम्पनीको सेयर पनि कौडीको भावमा बेच्न खोज्छ। तर लामो समयमा, विशेष गरी 2देखि 3 वर्षको अवधिमा उसले जहिले पनि कम्पनीको सही भ्याल्यु पहिचान गर्छ। सोर्स मटेरियलमा उल्लेख गरिएको 17 वर्षको ऐतिहासिक डाटा टेस्ट हेर्ने हो भने एउटा अचम्म लाग्दो नतिजा देखिन्छ। कुनै पनि 3 वर्षको अवधि, जसलाई 3 इयर रोलिङ पिरियड भनिन्छ, त्यसमा यो फर्मुलाले कहिले पनि पैसा गुमाएन। यसको सक्सेस रेट ठ्याक्कै 100% थियो।
वेट, 100% सक्सेस रेट कुनै पनि 3 वर्षको रोलिङ पिरियडमा? यो त साँच्ची नै अविश्वसनीय तथ्याङ्क हो क्या।
हो नि।
रोलिङ पिरियड भन्नाले जनवरीदेखि सुरु भएको 3 वर्ष होस् वा मार्चदेखि सुरु भएको 3 वर्ष होस्, जुनसुकै बिन्दुबाट सुरु गरेर 36 महिना पर्खिँदा कहिल्यै घाटा भएन। यसले के प्रमाणित गर्छ भने सर्ट टर्म भोलाटिलिटीलाई पूर्ण रूपमा बेवास्ता गर्दै लङ टर्म एक्सपेक्टेसन्समा फोकस गर्नु नै सफलताको साँचो हो। तर प्रश्न उठ्छ, किन 3 वर्षमा मिस्टर मार्केटले आफ्नो गल्ती सुधार्छ त?
किनभने भ्याल्यु अन्तत रियलाइज हुन्छ नै क्या। यो बजारको प्राकृतिक संयन्त्र हो। अब सोच्नुहोस् त, यदि कुनै कम्पनीले निरन्तर राम्रो नाफा कमाइरहेको छ र त्यसको सेयर एकदमै सस्तो छ भने के हुन्छ?
के हुन्छ र?
कि त स्मार्ट मनी, अर्थात् ठूला लगानीकर्ताहरूले त्यसलाई बिस्तारै किनेर भाउ बढाउँछन्, कि त कम्पनी आफैले सस्तो भाउ देखेर आफ्नो सेयर बाइब्याक गर्न थाल्छ, वा कुनै ठूलो प्रतिस्पर्धी कम्पनीले त्यो सस्तो कम्पनीलाई एक्वायर गर्छ।
भनेपछि the mechanism always corrects itself.
ठ्याक्कै। बजार जतिसुकै इरेसनल भए पनि लामो समयसम्म नगद प्रवाहलाई व्यवस्था गर्न सक्दैन।
यति स्पष्ट तथ्याङ्क र संयन्त्र हुँदाहुँदै पनि बजारमा एउटा छुट्टै वर्ग छ जो आफै इन्डिभिजुअल स्टक्स छान्न चाहन्छ। मलाई कुनै फर्मुला चाहिँदैन, म आफै कम्पनीको वासलात पढेर रिसर्च गरेर बजारलाई जित्न सक्छु भन्ने आत्मविश्वास धेरैमा हुन्छ। के सामान्य लगानीकर्ताको लागि त्यो राम्रो आइडिया हो त? Let's dive into chapter 11.
आफैले इन्डिभिजुअल स्टक पिक गर्नु भनेको एकदमै खतरनाक खेल हो। यो सुन्दा जति आकर्षक लाग्छ नि, व्यवहारमा त्यति नै घातक हुन सक्छ।
सोर्स मटेरियलमा त आफै स्टक पिक गर्ने कुरालाई लिएर एउटा कडा चेतावनी नै दिएको छ। यो कस्तो हो भने डाइनामाइट फ्याक्ट्रीमा बलिरहेको सलाई लिएर दौडिए जस्तै हो।
अरे वाह, एकदम सटिक उदाहरण।
कोही मानिस बलिरहेको सलाई लिएर बारुदको कारखानामा दौडिएर पनि जिउँदै बाहिर निस्किन सक्छ, तर त्यसको मतलब ऊ बहादुर होइन, ऊ अझै पनि एउटा मूर्ख नै हो।
यो एनालोजीले परिस्थितिको गम्भीरतालाई ठ्याक्कै झल्काउँछ। इन्डिभिजुअल स्टक पिकिङमा लाग्नु किन यति खतरनाक छ त? किनभने कुनै एउटा कम्पनीको सेयर किनेर नाफा कमाउनको लागि भविष्यको नर्मलाइज्ड अर्निङ्स सही तरिकाले प्रिडिक्ट गर्न सक्नुपर्छ। वाल स्ट्रिटका ठूला ठूला प्रोफेसनल्स, जसको काम नै दिनरात कम्पनीको विश्लेषण गर्ने हो, उनीहरू त भविष्यको अर्निङ्स अनुमान गर्न बारम्बार चुकिरहेका हुन्छन् क्या।
हो त नि।
अर्थतन्त्रमा आउने परिवर्तन, नयाँ प्रविधि वा प्रतिस्पर्धीहरूको चालबाजीले गर्दा एउटा सामान्य लगानीकर्ताले भविष्यको अर्निङ्स सटिक रूपमा अनुमान गर्न सक्ने सम्भावना शून्य प्राय हुन्छ। त्यसैले यदि भविष्यको सही अनुमान लगाउन सकिँदैन भने इन्डिभिजुअल स्टक पिकिङको जुवा खेल्नु हुँदैन।
तर मानिसको स्वभाव नै हो, सबैलाई आफै नियन्त्रणमा राख्न मन लाग्छ। यदि कसैलाई म आफ्नै हातले कम्पनी छान्छु भन्ने हुटुटी छ भने त्यस्तो अवस्थामा के गर्ने नि? के त्यसको लागि कुनै सुरक्षित बाटो छ?
र यदि त्यस्तो हो भने पनि एउटा सेफ्टी नेट प्रयोग गर्नु बुद्धिमानी हुन्छ। पुरै बजारका हजारौं कम्पनीहरूबाट अन्धाधुन्द छान्नुको सट्टा म्याजिक फर्मुलाले छानेका टप 50देखि 100 स्टक्सको एउटा लिस्ट निकाल्ने अनि त्यो फिल्टर भइसकेको लिस्टभित्रबाट मात्र आफ्ना मनपर्ने 5-8वटा स्टक्स छान्ने। यसरी कम्तीमा छनौटमा परेका कम्पनीहरू म्याथमेटिकली साउन्ड छन्, अर्थात् तिनीहरूको रिटर्न अन क्यापिटल उच्च छ र अर्निङ्स यिल्ड राम्रो छ भन्ने ग्यारेन्टी हुन्छ नि त। यो ब्लाइन्ड स्टक पिकिङभन्दा धेरै सुरक्षित र उत्तम तरिका हो।
आफै गर्दा जोखिम छ भन्ने कुरा त बुझ्यो, तर यहाँनिर एउटा स्वाभाविक प्रश्न उब्जिन्छ, किन आफै गर्ने? किन कुनै प्रोफेसनललाई नदिने? वाल स्ट्रिटमा त ठूला सुट लगाएका महँगा अफिसमा बस्ने मानिसहरू छन् नि, जसले हाम्रो पैसा व्यवस्थापन गरिदिने जिम्मा लिन्छन्। उनीहरूलाई नै जिम्मा दिँदा के बिग्रिन्छ र? We should definitely look into chapter 12.
खासमा समस्या ठ्याक्कै त्यहीँनिर छ। वाल स्ट्रिटमा कोही टुथ फेरी हुँदैन जसले राति सुत्दा सिरानी मुनि जादुगरी तरिकाले पैसा राखिदियोस्। ब्रोकर्स र म्युचुअल फन्ड म्यानेजर्सहरूको आफ्नै स्वार्थ हुन्छ। उनीहरूले लगानीकर्ताको भलाइभन्दा पनि आफ्नो फिस र कमिसनमा बढी ध्यान दिइरहेका हुन्छन्। उनीहरूले हरेक वर्ष ठूलो म्यानेजमेन्ट फिस लिन्छन्, तर लामो समयको तथ्याङ्क हेर्ने हो भने नि 90% भन्दा बढी प्रोफेसनल फन्ड म्यानेजर्सले मार्केटको एभरेज रिटर्नलाई बिट गर्न सकेका छैनन्।
त्यसो भए इन्डेक्स फन्ड्स नि? हिजो आज धेरै वित्तीय सल्लाहकारहरूले इन्डेक्स फन्ड्समा लगानी गर्न सल्लाह दिन्छन् क्या। यसमा त फिस पनि निकै कम हुन्छ, होइन र?
हो नि, इन्डेक्स फन्ड्स एकदम राम्रो र कस्ट इफेक्टिभ विकल्प हो। यसले फिसबाट बचाउँछ र डाइभर्सिफिकेसन पनि दिन्छ। तर यसको एउटा सीमितता छ, यसले मार्केट एभरेज मात्र दिन्छ। इन्डेक्स फन्डमा लगानी गरेर कहिले पनि मार्केटलाई बिट गर्न सकिँदैन, केवल मार्केट सँगसँगै हिँड्न मात्र सकिन्छ।
यसको निष्कर्ष के हो भने यदि औसत प्रतिफलमै सन्तुष्ट हुने हो भने इन्डेक्स फन्ड्स ठिक छ, तर यदि साँच्चै एभरेजभन्दा माथि जानु छ, एक्सेप्सनल रिटर्न्स पाउनु छ र आफ्नो सम्पत्तिलाई गुणात्मक रूपमा बढाउनु छ भने डिआइवाई अप्रोच अर्थात् do it yourself approach अपनाउनुको विकल्प छैन।
ठ्याक्कै। र यदि यो डिआइवाई अप्रोचलाई कडा अनुशासनका साथ लामो समयसम्म अपनाउने हो भने भविष्यमा यसले कस्तो नतिजा दिन सक्छ भन्ने कुरा सामान्य गणितभन्दा धेरै पर हुन्छ क्या।
That brings us directly to the magic of long-term wealth creation, chapter 13.
यहाँ आएर कम्पाउन्डिङको जादु सुरु हुन्छ। एल्बर्ट आइन्स्टाइनले कम्पाउन्डिङलाई संसारको आठौं आश्चर्य भनेका थिए र ऐतिहासिक तथ्याङ्कले यो भनाइलाई पूर्ण रूपमा प्रमाणित गर्छ। उदाहरणका लागि यदि 0.28 लाख डलर अर्थात् जम्मा 28,000 डलरलाई 30 वर्षसम्म सही तरिकाले इन्भेस्ट गर्ने हो भने र त्यसले हिस्टोरिकल एभरेज जस्तै उच्च प्रतिफल दियो भने त्यो सानो रकम बढेर 1.34 करोड डलरभन्दा बढी हुन सक्छ।
28,000 डलरबाट सिधै 1.34 करोड डलर। ओहो, यो अङ्क सुन्दा पत्याउन गाह्रो हुन्छ, तर कम्पाउन्डिङले काम गर्ने तरिका नै यही हो। सुरुका केही वर्षहरूमा नाफा एकदमै सानो देखिन्छ, तर जब नाफाले पनि नाफा कमाउन थाल्छ, त्यसले एउटा विशाल स्नोबल इफेक्ट सृजना गर्छ। त्यसैले आजको सानो खर्च, जस्तै 25 सेन्टको चुइगम वा दिनदिनै खाने कफीमा गरिने खर्च, भविष्यको हजारौं डलर हुन सक्छ। यसले देखाउँछ कि आज बचत गरिएको सानो रकमले भविष्यमा कति ठूलो आर्थिक स्वतन्त्रता दिन सक्छ।
सही कुरा। कम्पाउन्डिङको इन्जिन भनेकै समय हो। जति धेरै समय लगानीलाई बढ्न दिइन्छ, नतिजा त्यति नै एक्सपोनेन्सियल हुँदै जान्छ नि त। त्यसैले लगानी सुरु गर्नको लागि भोलि होइन, आजै उत्तम दिन हो।
थ्योरी र साइकोलोजीको गहिरो पाटो त बुझ्यो, कम्पाउन्डिङको असीमित तागत पनि देखियो। तर अब सबैभन्दा महत्त्वपूर्ण र व्यावहारिक कुरातिर लागौं। यसलाई ठ्याक्कै व्यवहारमा कसरी उतार्ने त? यति धेरै सिद्धान्तलाई आफ्नो दैनिक जीवनमा कसरी इम्प्लिमेन्ट गर्ने? Let's get into the step by step instructions.
सिद्धान्त सुन्दा जति जटिल लाग्छ नि, यसको व्यावहारिक प्रयोग त्यति नै सजिलो छ। यसलाई ठ्याक्कै इम्प्लिमेन्ट गर्नको लागि एउटा सरल टु स्टेप प्रोसेस छ क्या। पहिलो कदम, इन्टरनेटमा उपलब्ध स्टक स्क्रिनर प्रयोग गर्ने। सोर्स मटेरियलले magicformulainvesting.com जस्ता साइट्सको उदाहरण दिएको छ। त्यहाँ गएर सबैभन्दा पहिले मार्केट क्याप फिल्टर गर्ने। सामान्यतया 5 करोड डलर वा 100 करोड डलरभन्दा माथिको मार्केट क्याप भएका कम्पनीहरू मात्र छान्नुपर्छ।
यो मार्केट क्यापको फिल्टर राख्नु किन यति जरुरी छ नि? सबै कम्पनी किन नहेर्ने?
किनभने साना कम्पनीहरू, जसलाई माइक्रोक्याप्स भनिन्छ, तिनीहरूमा लिक्विडिटीको ठूलो समस्या हुन सक्छ। अर्थात् सेयर किन्न वा बेच्न खोज्दा बजारमा पर्याप्त बायर वा सेलर नहुन सक्छन्, जसले गर्दा सेयरको मूल्यमा अस्वाभाविक उतार चढाउ आउँछ। त्यसैले अलि ठूला कम्पनीहरू छान्नु जहिले पनि सुरक्षित हुन्छ।
ए, बुझ्यो। स्क्रिनरमा मार्केट क्याप राखेपछि त्यसले एउटा लिस्ट दिन्छ जसमा कम्पनीहरू र्याङ्क गरिएका हुन्छन्। त्यसपछि दोस्रो कदम के हो त?
अब दोस्रो कदम भनेको त्यो टप ऱ्याङ्क लिस्टबाट सुरुमा 5देखि 7वटा स्टक्स किन्ने। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने एकैपटक आफ्नो सबै पैसा लगानी गर्ने होइन। पोर्टफोलियो टर्नओभरको लागि एउटा स्ट्रिक्ट रुल छ नि त।
कस्तो रुल?
हरेक 2-3 महिनामा यो प्रक्रिया दोहोर्याउँदै जाने, जबसम्म पोर्टफोलियोमा 20देखि 30वटा स्टक्स जम्मा हुँदैनन्।
यसरी किस्ता किस्तामा किन किन्ने नि? एकैचोटि किन्दा झन् सजिलो हुन्थ्यो नि। यसको कारण के हो भने नि, यसरी बिस्ताले किन्दा बजारको फरक फरक टाइमिङमा एन्ट्री पाइन्छ। यदि बजार अचानक घट्यो भने पनि सबै पैसा एकैचोटि नडुब्ने हुनाले रिस्क एभरेज आउट हुन्छ।
हो, एकदमै सही भन्नुभयो। र लगानीको यो प्रक्रियामा ट्याक्स बचाउने एउटा गजबको ट्रिक पनि छ नि। धेरै लगानीकर्ताहरू नाफा कमाउँछन् तर कर तिर्दा तिर्दा हैरान हुन्छन्। यो सिस्टममा त्यसको एउटा गणितीय सोल्युसन छ। वर्षभरिमा घाटामा गएका अर्थात् लुजर स्टक्सलाई ठ्याक्कै एक वर्ष पुग्नुभन्दा केही दिन अगाडि नै बेच्ने क्या।
यसको पछाडिको संयन्त्र एकदमै रोचक छ। घाटामा गएको सेयरलाई 365 दिन पुग्नु अगाडि बेच्दा त्यो घाटा सर्ट टर्म क्यापिटल लसमा गनिन्छ। यो घाटालाई आफ्नो नियमित आम्दानीबाट डिडक्ट गर्न पाइन्छ, जसले गर्दा तिर्नुपर्ने कुल इन्कम ट्याक्स कम हुन्छ। अनि नाफामा रहेका अर्थात् विनर स्टक्सलाई चाहिँ एक वर्ष कटेपछि मात्र बेच्ने, किनभने एक वर्ष कटेपछि बेच्दा त्यसमा long term capital gains tax लाग्छ, जसको दर सर्ट टर्म ट्याक्सभन्दा धेरै कम हुन्छ। यो सानो ट्याक्स लुपहोलले ओभरअल आफ्टर ट्याक्स रिटर्न्सलाई निकै बढाउन मद्दत गर्छ नि त।
हो नि, यो एकदमै स्मार्ट स्ट्राटेजी हो जसले गणितको हरेक पाटोलाई लगानीकर्ताको पक्षमा प्रयोग गर्छ। तर यो सबै सुन्दा धेरैलाई लाग्न सक्छ, यति सजिलो छ भने के यसको पछाडि भरपर्दो डेटा छ त? कतै यो हावाको भरमा त बनेको छैन?
यो शङ्का निवारण गर्नको लागि हामीसँग छ अपेन्डिक्स, जहाँ यो फर्मुलाको भित्री इन्जिन खोलिएको छ।
यो कुनै रातारात कोरिएको सिस्टम होइन क्या। यसको पछाडि निकै गहिरो एकाडेमिक र क्वान्टिटेटिभ रिसर्च छ। एउटा सामान्य लगानीकर्ताले सस्तो सेयर खोज्दा सधैँ पी रेसियो हेर्ने गर्छ, तर म्याजिक फर्मुलाले कम्पनी कति सस्तो छ भनेर हेर्न अर्निङ यिल्ड निकाल्छ र त्यसको लागि पी रेसियोको सट्टा EBIT, enterprise value प्रयोग गर्छ।
धेरैलाई यो प्राविधिक शब्दले तर्साउन सक्छ। पिई र इबिआइटी, एन्टरप्राइज भ्याल्युमा खास के फरक छ र किन यो यति महत्त्वपूर्ण छ त?
अब यसलाई
यसलाई एउटा घर किन्ने उदाहरणबाट बुझाउन, मानौ एउटा घरको बजार मूल्य 1 करोड छ, तर त्यो घरमा पहिलेदेखि नै 50 लाखको ब्याङ्क ऋण अर्थात् मर्टगेज छ। यदि पिई रेसियोको चस्माबाट हेर्ने हो भने त्यसले घरको मूल्य मात्र हेर्छ र 1 करोडको घर भन्छ। तर एन्टरप्राइज भ्याल्युले त्यो घरको मूल्य सँगसँगै त्यसमा रहेको ऋण पनि जोड्छ र भन्छ, होइन, यो घर किन्न जम्मा 1.5 करोड लाग्छ। पिई रेसियोले कम्पनीको ऋण लुकाउँछ, जसले गर्दा धेरै ऋण भएको कम्पनी पनि सस्तो र राम्रो देखिन सक्छ क्या।
एकदम सटिक उदाहरण। इबी र एन्टरप्राइज भ्याल्युले कम्पनीको ऋण र करको दरलाई पूर्ण रूपमा एडजस्ट गरेर पारदर्शी बनाउँछ। यसले कम्पनीको वास्तविक सञ्चालन नाफालाई त्यसको सम्पूर्ण मूल्य अर्थात् इक्विटी र डेट दुवैसँग दाँच्छ। त्यसैले यो पी भन्दा धेरै यकिन र शुद्ध मापन हो नि।
तर यहाँ एउटा अर्को भ्यालिड कन्सर्न आउन सक्छ। कतै यो पास्ट डेटालाई हेरेर मात्र मिलाइएको त होइन, जसलाई फाइनान्सको भाषामा डेटा माइनिङ भनिन्छ? पछाडि फर्केर हेर्दा त जुनसुकै प्याटर्न पनि राम्रो देखिन्छ नि, होइन र?
हो, र अनुसन्धानकर्ताहरूले यो कुरालाई एकदमै गम्भीरताका साथ लिएका छन् क्या। यस परीक्षणमा पोइन्ट इन टाइम डेटाबेस प्रयोग गरिएको छ। यसको मतलब परीक्षण गर्दा कम्प्युटरलाई भविष्यको कुनै पनि ज्ञान दिइएको थिएन। जस्तै 1990को डाटा टेस्ट गर्दा ठिक 1990मा जुन सूचना बजारमा उपलब्ध थियो, त्यही सूचनाको आधारमा मात्र निर्णय लिएको मानिएको छ। साथै यसले सर्भाइभरसिप बायसलाई पूर्ण रूपमा हटाउँछ।
सर्भाइभरसिप बायस भन्नाले जो कम्पनीहरू विगतमा टाट पल्टिएर बन्द भए, तिनीहरूको डेटा पनि यस परीक्षणमा समावेश गरिएको छ।
हो नि, धेरैजसो फाइनेन्सियल रिसर्चहरूले बन्द भइसकेका वा असफल भएका कम्पनीको डेटा सुटुक्क हटाउँछन्, जसले गर्दा पास्ट रिटर्न्स अस्वाभाविक रूपमा धेरै र राम्रो देखिन्छ। तर म्याजिक फर्मुलाको परीक्षणमा त्यस्तो कुनै छलकपट गरिएको छैन।
वाउ!
टाट पल्टिएका कम्पनीहरूलाई पनि समावेश गर्दा समेत यसको नतिजा उत्कृष्ट आएको छ। यहाँसम्म कि यसको परीक्षण गर्दा प्रोफेसर हेगनको एकदमै जटिल मानिने 71 फ्याक्टर मोडललाई पनि यसले पर्फर्मेन्समा पछाडि पारिदिएको छ।
71वटा फरक फरक जटिल कुराहरू हेर्नुभन्दा मात्र दुईवटा कुरा, रिटर्न अन क्यापिटल र अर्निङ्स यिल्ड हेर्नु धेरै प्रभावकारी देखियो। सिम्प्लिसिटी साँच्चै नै सबैभन्दा ठूलो सफिस्टिकेसन रहेछ नि। तर जतिसुकै पर्फेक्ट सिस्टम भए पनि अन्त्यमा कुरा फेरि साइकोलोजीमै आएर ठोकिन्छ।
सिस्टम चलाउने त मानिस नै हो।
सही कुरा। तथ्याङ्क र गणितले बाटो मात्र देखाउँछन्। त्यो बाटोमा हिँड्ने काम लगानीकर्ताको आफ्नै हो नि त। र बजारको हिलो र धमिलो पानीमा आफ्नो विश्वास डगमगाउन नदिनु नै असली म्याजिक हो।
That brings us to a final provocative thought. Magic formula magic हुनुको कारण यो कुनै गोप्य तान्त्रिक मन्त्र भएर होइन क्या। यसले माग गर्ने मनोवैज्ञानिक अनुशासन अर्थात् साइकोलोजिकल डिसिप्लिन धेरैजसो मानिसमा हुँदैन। यो फर्मुलाले महिनौ, कहिलेकाहीँ वर्षौंसम्म गलत साबित गरिरहेको जस्तो भान गराउन सक्छ। के एक सामान्य लगानीकर्ताले आफ्नो भावनालाई, आफ्नो डर र आशलाई नियन्त्रण गरेर भिडको पछाडि नलागी यो सरल गणितमाथि वर्षौंसम्म अडिग रहेर विश्वास गर्न सक्छ त? यो नै सबैभन्दा ठूलो र चुनौतीपूर्ण प्रश्न हो।
एकदमै। र जसले यो प्रश्नको उत्तर सक्छु भनेर व्यवहारमा उतार्न सक्छ, उसैको लागि मात्र यो फर्मुलाले साँच्चीको जादु देखाउँछ।
Now we are going to wrap up with a short summary or theme of a book. जोएल ग्रीनब्ल्याटको The Little Book That Beats the Marketको यो फाइनल एक्सप्लेनरमा स्वागत छ। आज हामी यो फेमस इन्भेस्टमेन्ट स्ट्राटेजीलाई पूरी तरह डिस्टिल गर्नेछौँ। हामी सबै मार्केटमा राम्रो रिटर्न खोज्छौँ, होइन र? तर के साँच्चीकै कुनै यस्तो म्याजिक फर्मुला छ जसले कन्सिस्टेन्टली मार्केटलाई बिट गर्न सक्छ? वेल, जोएल ग्रीनब्ल्याटले आफ्नो वर्षौंको डेटा र एक्सपिरियन्सबाट यही कुरा प्रुभ गर्न खोजेका छन्। By the end of this, तपाईँहरूसँग यो स्ट्राटेजी एक्जिक्युट गर्ने एउटा एक्ज्याक्ट मेकानिकल चेकलिस्ट हुनेछ। आजको एजेन्डा एकदम स्ट्रेट फरवर्ड छ। First, magic formula philosophy. Second, identifying good companies. Third, finding cheap prices. Fourth, why the formula works. र अन्तमा step by step instructions. Let's get right into it. Section 1, The Magic Formula Philosophy. यो स्ट्राटेजीको कोर फाउन्डेसन यहीँबाट सुरु हुन्छ। Imagine it's a puzzle र यहाँ दुई मेन पिसेस छन्। लेफ्ट साइडमा छ good companies, basically high return on capital. Right साइडमा छ cheap prices, meaning high earnings yield. यो फर्मुलाको अल्टिमेट सिक्रेट भनेकै सिम्पली यिनी दुई कन्सेप्ट्सलाई मेकानिकली कम्बाइन गर्नु हो। धेरैजसो इन्भेस्टर्सहरू कि त राम्रो हाई प्राइस कम्पनी किन्छन् कि त सस्तो low quality company. But the magic happens जब हामी अबभ एभरेज बिजनेसेसलाई बिलो एभरेज प्राइसेसमा भेट्छौँ। Literally the perfect combo. यो फिलोसफीले फ्युचर प्रिडिक्ट गर्ने यानि कम्प्लेक्स स्टक प्रेडिक्सन्सलाई कम्प्लिटली अभोइड गर्छ। Let's be honest, कुन कम्पनीले नेक्स्ट इयर कस्तो पर्फर्म गर्छ भनेर एक्ज्याक्ट थाहा पाउनु लगभग इम्पोसिबल छ। त्यसैले फोरकास्ट गर्नुको सट्टा यो फर्मुलाले एउटा सिस्टमेटिक ऱ्याङ्किङ सिस्टममा रिलाइ गर्छ। हामी ह्युमन्स धेरै जासो फियर र ग्रिडले ड्राइभ हुन्छौँ, राइट? एउटा मेकानिकल चेकलिस्ट फलो गर्दा हामी इमोसनल बायसबाट कम्प्लिटली बच्न सक्छौँ र प्योरली डेटाको आधारमा क्लियर डिसिजन्स लिन सक्छौँ। Moving on to section 2, identifying good companies. Mathematically एउटा बिजनेसलाई गुड कसरी भन्ने त? The secret ingredient is return on capital वा ROC. Formula simple छ। EBIT divided by net working capital plus net fixed assets. Let's put this into perspective. मानौ तपाईँले एउटा नयाँ स्टोर खोल्न 40 लाख इन्भेस्ट गर्नुभयो र त्यो स्टोरले वर्षमा 20 लाख अपरेटिङ प्रफिट वा EBIT generate गर्छ। That's a 50% return. Normal business या ब्याङ्कमा 10देखि 15% पाइन्छ भने 50% is absolutely massive. यस्तो हाई रिटर्नले कम्पनीको एफिसियन्सी प्रष्ट देखाउँछ। हाई आरओसी मेन्टेन गर्नु भनेको एउटा मोट वा किल्ला जस्तै हो। यदि कुनै कम्पनीले लङ टर्मसम्म यस्तो रिटर्न दिइरहेको छ भने त्यसले एउटा स्पेसल कम्पेटिटिभ एडभान्टेज रिभिल गर्छ। त्यो स्ट्रङ ब्रान्ड, युनिक प्रडक्ट या यस्तो पावर हुन सक्छ जसले कम्पेटिटर्सलाई टाढा राख्छ। धेरै नाफा देखेर नयाँ कम्पिटिटर्स आउन त खोज्छन्, तर कम्पेटिटिभ एडभान्टेजले त्यो नाफालाई कम्प्लिटली सुरक्षित राख्छ। And that is exactly what we want. Section 3, finding cheap prices. अब हामी हेर्छौँ यस्तो टप टियर कम्पनीजहरू सेलमा कहिले आउँछन्। यसको लागि हामी अर्निङ्स यिल्ड युज गर्छौँ। फर्मुला हो EBIT divided by enterprise value. Enterprise भ्याल्युले कम्पनीको ट्रु प्राइस बताउँछ, including both equity and debt. मानौ कुनै कम्पनीको टोटल कस्ट 1 करोड छ र त्यसले वर्षमा 20 लाख कमाउँदैछ भने तपाईँको अर्निङ्स यिल्ड 20% भयो। It's basically telling us टायरको प्राइसको दाँजोमा तपाईँको लगानीले एक्चुअलमा कति कमाइरहेको छ त। अब तपाईँ सोच्नुहोला, ट्रेडिसनल पी रेसियो किन युज नगरेको त? Well, P ratio kind of tricky छ।
किनकि त्यो डेट र ट्याक्सेसले डिस्टर्ट हुन सक्छ। इबिट बाई एन्टरप्राइज भ्याल्युले चाहिँ एउटा बिजनेसको ट्रु कस्ट इम्पार्सली मेजर गर्छ। एउटै सेल्स भएको दुई कम्पनीमा एउटाले धेरै लोन लिएको छ र अर्कोले छैन भने पी रेसियो मिसलिडिङ हुन सक्छ। एन्टरप्राइज भ्याल्यु युज गर्दा त्यो डेट भ्यालुएसनमा जोडिन्छ र हामी true apple to apple comparison गर्न सक्छौँ। Section 4. Why the formula works. Let's look at the history and the psychology behind this success. Get ready for this. एउटा 17 वर्षीय स्टडी पिरियडमा यो म्याजिक फर्मुलाले एक्चुली 30.8%को हिस्टोरिकल एनुअल रिटर्न दिएको थियो। Just think about that. यदि तपाईँले त्यो बेला लगभग 11 लाख इन्भेस्ट गर्नुभएको भए त्यो कम्पाउन्ड भएर इजिली क्रोर्समा पुग्थ्यो। जेनरल मार्केट एभरेजभन्दा धेरै माथि। 30%को रिटर्नले वेल्थलाई एक्सपोनेन्सियल रेटमा बढाउँछ। It's literally the magic of compound interest in action. यो सबै पोसिबल भयो बेन्जामिन ग्राहमको मार्जिन अफ सेफ्टी कन्सेप्टले। हामी मार्केटलाई मिस्टर मार्केट भनेर सोच्न सक्छौँ, जो कहिले धेरै एक्साइटेड हुन्छ त कहिले धेरै डिप्रेस्ड। यही इमोसनल स्विङ्सले गर्दा मार्जिन अफ सेफ्टीका बार्गेन अपर्च्युनिटिज क्रिएट हुन्छन्। मिस्टर मार्केट प्यानिक भएको बेला राम्रो कम्पनी पनि सस्तोमा पाइन्छ। म्याजिक फर्मुलाले इभेन्चुली यही इरेसनल मोमेन्ट्सलाई क्यापिटलाइज गर्छ। हामीले एक्चुअल भ्याल्युभन्दा धेरै कम तिर्ने भएकोले रिस्क नेचुरली मिनिमाइज हुन्छ। Section 5. Step by Step Instructions. Here is the mechanical action plan you've been waiting for.
यो फर्मुला अप्लाई गर्न केही स्पेसिफिक स्क्रिनिङ क्राइटेरियाहरू सेट गर्नुपर्छ। फर्स्ट, एउटा मिनिमम मार्केट क्याप सेट गर्ने, लाइक $50 million, micro caps हटाउन। सेकेन्ड, रिटर्न अन एसेट्स वा आरओए 25%भन्दा माथि हुन पर्यो। Third, look for the lowest PE ratio as a proxy for earnings yield. Then utilities र फाइनेन्सियल सेक्टरलाई एलिमिनेट गर्नुपर्छ, किनकि उनीहरूको क्यापिटल स्ट्रक्चर अलि फरक हुन्छ। र लास्टली, अभोइड फरेन एडिआर्स, ताकि फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स सेम होस्।
अब पोर्टफोलियो कसरी बनाउने त? It's a three step mechanical process. सुरुमा 5देखि 7 टप ऱ्याङ्क स्टक्स किन्ने। त्यसपछि यो process every 2 to 3 months repeat गर्दै जाने, जबसम्म तपाईँसँग 20देखि 30 स्टक्सको डाइभर्सिफाइड पोर्टफोलियो हुँदैन। र सबैभन्दा क्रुसियल पार्ट, स्ट्रिक्टली एक वर्ष पुग्ने बित्तिकै हरेक स्टक सेल गर्ने। एक वर्ष मात्र होल्ड गर्नुको मेन रिजन्स ट्याक्स बेनिफिट्स र पोर्टफोलियो रिब्यालेन्सिङ हो। No emotional attachment, just follow the system. So, here is the real catch. Do investors have the patience to stick with a strategy that can underperform for years? यो फर्मुलाले लङ टर्ममा काम गर्छ, किनकि समटाइम्स यो सर्ट टर्ममा कम्प्लिटली फेल हुन सक्छ। केही वर्ष यसले धेरै पुवर रिटर्न्स दिन सक्छ, जसले गर्दा इम्पेसेन्ट इन्भेस्टर्सहरू मार्केटबाट निस्किन्छन्। र that is exactly how फ्युचरको लागि त्यो बार्गेन अपर्च्युनिटिज प्रिजर्भ भएर बस्छ। त्यसैले सबैभन्दा ठूलो कुरा कमिटमेन्ट हो for at least 3 to 5 years. Short term pain face गरेर लङ टर्म गेनसम्म पुग्नु नै यसको असली रहस्य हो। Thank you for watching this complete series. Please share with your friends and family, like and subscribe to the channel. See you in the next video.